www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
यहाँहरू सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ। फिल्मी कुरा टिभी हेरिरहनु भएको छ। म हुँ श्याम हरि शिवभक्ति। अहिले पछिल्लो समय लिलीबिलीको साथ आउनुभएको छ प्रदीप खड्का र साथमा डेब्यू एक्ट्रेस जसिता गुरुङ हुनुहुन्छ। जसिताजी अलिकति स्वास्थ्यले गर्दाखेरि कम बोल्दै हुनुहुन्छ आज र प्रदीपजी, जसको अन्तर्वार्ता तपाईँले फिल्मी कुरा टिभीमा हेरि नै रहनु भएको छ। चाहिँ लिलीबिली स्पेसल कुराकानी नयाँ वर्ष 2075 सालको यहाँहरू दुवैजनालाई सुरुमा शुभकामना।
हस्, thank you. तपाईँहरूलाई पनि, तपाईँलाई पनि अनि हाम्रो भ्युवर्सलाई, अडियन्सलाई पनि नयाँ वर्षको शुभकामना।
नयाँ वर्षको धेरै धेरै शुभकामना सबैजनालाई अनि तपाईँहरूलाई पनि। Thank you so much.
आवाज निकै गडिरहेको छ, चिसोको कारण हो कि अरू नै कुनै कारण हो?
जापानमा उहाँ हुँदै के अरे घाँटी गइसकेको थियो कि भन्नाले रुगाले खोकीले, अनि यता आउने बेलामा पनि क्लाइमेट चेन्ज भयो अभियसली, अनि त्यो वेदर चेन्ज भएर अनि सबै झन् गाह्रो भएको छ क्या अहिले चाहिँ। अनि कन्सर्ट भयो, कन्सर्ट पछि कन्सर्टमा पनि एकदमै गाह्रो भइरहेको थियो, अनि इमर्जेन्सी हस्पिटल गएर अहिले बेटर हुँदै गएको छ अहिले चाहिँ।
अब सहकर्मी यसरी बिरामी परिरहँदा कतिको केयर गरिरहनु भएको छ तपाईँले?
मैले त त्यही भएर इन्टरभ्यूतिर नआए पनि हुन्छ भनिदिइरहेको छु। म यसो ह्यान्डल गर्छु, तपाईँको तर्फबाट मै बोलिदिन्छु भनिरहेको छु। अब त्योभन्दा बढी अब अस्ति त्यही हो, सन्चो नभएर हामीले हस्पिटल जानुपर्ने कन्डिसन भयो है। परिस्थिति यस्तै छ।
ओके, म जसितालाई कमै प्रश्न गर्छु र समग्र प्रतिनिधित्व तपाईँले गर्नुहुन्छ मलाई थाहा छ। एकदमै टु बी पोइन्ट कुराकानी गरौँ ल। अब अघिल्ला अन्तर्वार्ताहरूमा अलिकति जिस्कने टाइपका होइन, माया पिरतीका ज्यादा कुराहरू भए। यो पटक तपाईँलाई म एकदम टु बी पोइन्ट, तपाईँको पनि लजिक सहितको म उत्तर चाहन्छु, हुन्छ?
स्योर।
प्रदीप खड्का, अहिले जुन रूपमा तपाईँको हाइप छ, तपाईँको इन्ट्रीलाई मान्ने हो भने कुनै दिन कलाकार बन्नका लागि आफैले स्ट्रगल गरेर त्यो पर्खाइ रहिरहँदाखेरि प्रेमगीत र प्रेमगीत दुई जुन सफलताको उचाइमा पुर्याउने फिल्म रहे, तर स्केप तपाईँको लागि एकदमै जटिलपूर्ण अवस्था पनि रह्यो सुरुवातको हेर्ने हो भने। अहिले लिलीबिलीमा जोडिरहँदाखेरि चाहिँ क्रिटिक्सहरूदेखि लिएर आम पत्रकारले कसरी हेरेका छन् भन्दा प्रेमगीत र प्रेमगीत दुई निर्देशक र निर्माताका कारण तपाईँलाई माथि उठाउन मद्दत पुर्याउने फिल्म रह्यो। लिलीबिली तपाईँको आफ्नै बलबुताले चल्नुपर्छ र त्यो स्टार क्रेज कति रहेछ भनेर मापन गर्ने फिल्म बन्नेछ भनिरहेका छन्। तपाईँले यसलाई कसरी लिनुभएको छ?
यस्तो थियो, यही सिमिलर क्वेसन्सहरू होइन, पहिला प्रेमगीत दुईको बेलामा पनि अब प्रेमगीत चल्यो, प्रेमगीत वान चलेपछि प्रेमगीत दुई पनि, दुईमा पनि अब नयाँ डिरेक्टर, एक हिसाबले नयाँ डिरेक्टर अनि नयाँ एक्ट्रेस भएपछि प्रदीपलाई लोड छ, प्रदीपले भन्ने खालको त्यो कुराहरू एक दुईवटा इन्टरभ्यूमा क्वेसन आएको थियो। त्यतिखेर पनि मैले भनेको कुरा हो, म एक्लैले गर्दा फिल्म चल्ने, म एक्लैले गर्दा बन्ने हुँदै हुँदैन होइन। म त एउटा सानो इलिमेन्ट मात्र हो नि त, 400-500 जना मान्छे इन्भल्भ भएको फिल्ममा म एक्लैले हुने भए त म त जति पनि फिल्म गर्थेँ होला, त्यो रिस्क भन्ने नै हुँदैन थियो होला होइन। अब मैले एक दुई ठाउँमा पनि भनेको छु, म कवि होइन, म एक्लैले कविता लेखेर डाइरेक्ट अडियन्सलाई दिनलाई होइन, एउटा जब सिङ्गर, एउटा भन्नाले मतलब एउटा गीत बनाउनको लागि पनि जम्मा एउटा सिङ्गरलाई त राइटर अनि त्यसपछि लिरिसिस्ट, कम्पोजर चाहिन्छ, भन्नेको मतलब धेरैजनाको साथ चाहिन्छ होइन। त्यस्तै एक्टरलाई त डिरेक्टरदेखि लिएर कति मान्छे चाहिन्छ चाहिन्छ क्या होइन, अझै लाखौँ अडियन्सको साथ चाहिने हुन्छ होइन। त्यो भनेको कारणले अब लिलीबिली चल्नुपर्छ, चल्यो भनेदेखि मलाई पनि क्रेडिट आउँछ होइन, तर चलेन भनेदेखि अथवा चल्दाखेरि मैले मात्र चल्ने, चलेन भने मैले मात्र नचल्ने चाहिँ हुँदैन।
चलेन भने चाहिँ त्यसको सम्पूर्ण भार तपाईँलाई थोपर्दैछ नि त यो पटक, त्यो मान्नुहुन्छ कि मान्नुहुन्न?
यस्तो हुन्छ, अब मेरो कारणले फिल्म हेर्न आउँदाखेरि मैले गलत डिसिजन गरेर मैले नराम्रो स्क्रिप्ट छाने, नराम्रो टिम छाने भने मै लिन्छु जिम्मा होइन, त्यसको जिम्मा चाहिँ मै लिन्छु चलेन भने। तर चल्यो भने चाहिँ मैले गर्दा मात्र चल्यो भन्दैन, किनभने चल्नलाई चाहिँ डिरेक्टरदेखि लिएर प्रड्युसरदेखि लिएर सबैजनाको उत्तिकै रोल हुन्छ होइन, इभन एक्टर एक्ट्रेसहरूको सबै इक्वल रोल हुन्छ। चलेन भने चाहिँ मेरो विश्वासले फिल्म हेर्न आउनु भएकोमा धोका भयो भने चाहिँ म त्यसको जिम्मा लिन्छु।
अब प्रदीपजीलाई मात्र कति बोलाएर हौँ, जसितालाई थोरै थोरै क्वेसन पनि बिचमा होइन, फ्रेममा अटाइसके पछाडि तपाईँ चाहिँ यो फिल्ममा कसरी आबद्ध हुनुभएको थियो? जस्तो कतिपय नायिकाहरूको चाहिँ के हुन्छ भन्दा फिल्ममा आबद्ध भइरहँदा पनि चर्चाको हिसाबले त्यति हुँदैन, तर तपाईँ एउटा लक्की नायिका पर्नुभयो जसले डेब्यू गरिरहँदाखेरि यतिको चर्चा पाइरहनु भएको छ। यो इन्ट्रीलाई लिएर कसरी हेर्नुहुन्छ तपाईँ? यो फिल्ममा आबद्ध भएको भित्री कुरा चाहिँ कस्तो रह्यो, त्यो कसरी हुन पुग्यो भन्ने कुरा?
मैले त स्टार्टिङदेखि त्यही भन्छु होइन, like I definitely feel very lucky. यो प्रोजेक्ट एकदमै ठुलो प्रोजेक्ट हो मेरो लागि, स्पेसली मेरो फर्स्ट मुभी पनि हो। अनि उहाँसँग काम गर्दैछु, प्रियङ्का कार्की हुनुहुन्छ, अनुविक्रम शाही हुनुहुन्छ, सबिन श्रेष्ठ हुनुहुन्छ, अनि मिलन दाईको डाइरेक्सनमा एकदमै लकी फिल गर्छु। अनि अभियसली लिलीबिलीमा कसरी आइपुग्यो भन्दा त अभियसली मैले डान्स अफ जितेर नै मिलन दाईबाट अडिसन गरेर नआइपुगेको म चाहिँ होइन। सो मैले पनि आफ्नो तर्फबाट धेरै हार्डवर्क गरेको छु। सो त्यही नै हो।
उहाँको लागि त तपाईँले उठाउने त्यो मद्दत गर्ला होइन केही हदसम्म, तपाईँको लागि चाहिँ त्यसले प्लस माइनस के कसरी लिनुहुन्छ त्यसलाई?
नयाँ मान्छे हुँदाखेरि हामीलाई पनि सजिलो राम्रो हुन्छ क्या, नयाँ चिज नयाँ मान्छेबाट जहिले पनि नयाँ चिजहरू आउँछ होइन। अब इभन म प्रियङ्काको अगाडि त अलिकति नयाँ नै हो नि त, उहाँको कति एक्सपिरियन्स छ, म त जम्मा दुई तिनवटा फिल्म हो। अब मैले चाहिँ त्यहाँनिर फिल गरेको जस्तै प्रियङ्काको राम्रो बिहेभ हुँदाखेरि मलाई कति सजिलो भयो, म आफै नर्भस हुन्थेँ भने होइन, त्यही हो गिभ एन्ड टेक जस्तो क्या। नयाँ हुँदाखेरि पनि हामीलाई सजिलो पनि हुन्छ, हामीबाट पनि नयाँले अलिअलि केही सिक्छ भने मैले प्रियङ्का हुँदाखेरि मलाई सजिलो पनि भयो, नर्भसनेस हटाउनलाई उहाँले मद्दत पनि गर्नुभयो। त्यही हो, यो कमर्सियली सक्सेस हुनको लागि कतिको यसमा वर्थ छ, वर्दी छ, क्रेडिट छ कि छैन त यो प्रोजेक्टमा भनेरै हेर्छु। अल्टिमेटली फिल्म त सबैले राम्रै बनाएको हुन्छ, नेपाली फिल्महरू सबै राम्रै बनिरहेको छ, तर कुनै कमर्सियली सक्सेस हुन्छ, कुनै कमर्सियली चल्दैन होइन। त्यो चिज भनेको हाइपमा ल्याउन नसकेर, प्रमोसन गर्न नपाएर, थाहा दिन नसकेर हो क्या मेरो विचारमा है। त्यही भएर मैले खोज्ने फिल्मबाट भनेको सक्सेस हो र त्यो सक्सेस हुनको लागि के चाहिन्छ अर्को एउटा एक्स्ट्रा एक्स फ्याक्टर, त्यो खोज्छु जहिले पनि।
अब अन्त्यतिर चैत्र 30 गते रिलिज हुने फिल्मको त्यो ट्रेलरमा जुन एउटा प्रेम अभिव्यक्त गरिएको छ, जसिताजी बिरामी हुनुहुन्छ, उसलाई चाहिँ तपाईँले अब के भन्नु पऱ्यो भन्दा सिचुएसन दिन्छु है त म। अब विभिन्न कन्सर्टतिर जाँदा यताउता थाकेको अवस्था होइन, हिजो मात्रै फोटोसुट, यी विभिन्न कारण चिसो लाग्यो होला के होला, तपाईँको प्रेमिका हुनुहुन्छ, एकदमै माया गरेर तपाईँले चाहिँ उसलाई तिमी चिसोबाट बस्नु पर्यो के हो यो भनेर चाहिँ उसलाई सम्झाउनु पर्यो होइन, आफूले केयर गरिरहेको छु भनेर तपाईँले पनि उहाँलाई भन्नु पर्यो र त्यो एउटा लभ स्टोरी सिन जस्तो पनि होइन, त्यो गरी हेरौँ न कस्तो हुँदो रहेछ, हुन्छ?
हस् हुन्छ, स्योर।
उसलाई मायाले होइन सम्झाउनु पर्यो अब, किनकि बिरामी छ। ल ready ready 1 2 3 go.
अझै निको भएको छैन?
बचेन
औषधि ल्याएको होइन त हिजो?
ल्याएको खायो तर निको भएन।
तिमी कस्तो अब हिजो मैले आइसक्रिम साइसक्रिम खाइरहेको देखेको थिएँ, के भन्ने अब अलिकति केयर गर्ने गर न, त्यत्रो दुःख गरेर जचाएर औषधि खाएर, अब बच्चा होइन यार, के गर्ने
म अबदेखि आफ्नो टेक केयर गर्छु नि त।
हो। ल ल ल, राम्रोसँग ख्याल राख।
यो त गाली गरे जस्तो भयो नि त है, किन गरेको हो जस्तो भयो नि त
होइन अलिअलि रिसाएको देखाएको नि त, मलाई फेरि फकाउन आउँदैन
एक्सप्रेसन सहित जसिता बिहा भयो नि, एकचोटि ट्राई गरौँ नि त फेरि।
है।
जसिता तिमी धेरै बिरामी परेको टाइपले जानु त कस्तो हुँदो रहेछ, पूर्ण चक्लेटी आओस् न।
अलि अझै सन्चो भएन, निको भएको छैन अझै, के गर्ने जोचुन जाने हो? ठिकै छ, फिल्ममा गरौँला अब राम्रो चाहिँ है।
ओके ओके,
अब स्टार भनिसके पछाडि मैले बुझ्दाखेरि चाहिँ फिल्मको एक्टर चाहिँ अब छुन सकिन्न, पर्दाभित्र मात्र देखिन्छ होइन, टाढा छ, चम्किलो देखिन्छ होइन, त्यो कारणले स्टार्स भनियो। तर आकाशमा चाहिँ अब लाखौँ स्टार्स छन् त होइन, हाम्रो पृथ्वी ग्रहहरूभन्दा धेरै त स्टार्स नै छन्। अनि त्यही क्रममा मैले पनि रियलाइज गर्दा म पनि एउटा स्टारै बन्न चाहन्छु, तर कस्तो खालको स्टार भन्दा एउटा घाम जस्तो खालको स्टार क्या, जो चाहिँ पब्लिकसँग नजिक छ। एउटा त्यो भने नि मैले अरू प्रोफेसनको मान्छे र हाम्रो फिल्मको एक्टरको इन बिट्विन बसेर क्या, पब्लिकसँग नजिक होइन, एक्लो एउटा मात्र घाम त एउटा मात्र छ, स्टारै हो हुन त। अनि डे टु डे लाइफमा घाम उदयसँगै हाम्रो जनजीवनहरू सुरु हुन्छ, त्यस्तो खालको स्टार क्या, एउटा छुट्टै आइडेन्टिटी भएको स्टार चाहिँ भन्न चाहन्छु।
अस्वस्थताको बावजुद पनि तपाईँलाई मैले फ्रेममा अटाएँ, प्रदीपजीसँग तपाईँले केही कुराहरू सेयर गर्नुभयो र अन्य अन्तर्वार्तामा ज्यादा माया पिरतीकै कुराहरू फोकस भयो होलान्, अलिक जिस्कने प्रकारका थिए होलान्, यो अन्तर्वार्ता कस्तो लाग्यो यहाँलाई?
भन्नाले। सरी जिस A interview, Oh of course obviously म अझै बोल्थेँ होला होइन, तर I'm really sorry बिरामी भएर अलिक मिल्न, तर एकदमै रमाइलो लाग्यो मलाई of course.
इन्टरभ्यू कस्तो लाग्यो? How did you find it?
प्रदीपजीले कसरी लिनुभयो?
मलाई चाहिँ हुन्छ नि आफ्नो कुराहरू राख्नलाई अब सधैँ रमाइलो गर्दाखेरि फिल्मको एक्टरहरू भने चाहिँ अब दिमागै नभएको हुन्छ यस्तो मात्रै भन्ने तरिकाले पनि हेर्नेहरू हुन्छ नि त होइन। तर अलिकति लजिकल कुराहरू गरेर अलिकति आफ्नो भनाइहरू राख्ने पाउँदाखेरि चाहिँ एकदम राम्रो लाग्यो मलाई, एकदम इन्ट्रेस्टिङ लाग्यो
यहाँहरू दुवैजनालाई चैत्र 30 रिलिज चलचित्र लिलिबिलीको धेरै धेरै शुभकामना, मायासहित अगाडि बढोस्, शुभकामना छ।
Thank you so much, thank you so much for having us, thank you.
है। चैतिस धेरै दिन छैन अब।
चैतिस।
www.filmykura.com। फिल्मी कुरा मनोरञ्जन पुरा। मनोरञ्जन सम्बन्धी सम्पूर्ण समाचार अब एकै क्लिकमा। Filmy news, interviews, photo gallery, video, Filmy Kura TV र सेक्सिजी।
लगन गर्नुहोस् www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।